ल हाम्रो भाइ पनि गयो है, आज 15 अगस्त हेर्नु गएको रे हाम्रो भाइ। एकछिन गएको ले। तिमी गएको हो? हाँसिदेऊ न छिटो, हाँसिदेऊ न छिटो। कहाँ हाँसेको?
र हामी चाहिँ यहाँ अलगढा प्लेग्राउन्डमा आइपुग्यौँ है, जहाँ चाहिँ हाम्रो 15 अगस्त मनाइन्छ। र यहाँ चाहिँ धेरै मात्रामा मानिसहरू आएर बसिराख्नु भएको छ है। कति त बिहानै आएर आफ्नो जग्गाको लागि बस्नुभएको र कति यसरी बुढाबुढी मान्छेहरू यसरी बस्नु भएको छ। यहाँ हाम्रो बहिनी छ है। यसरी सबैजना 15 अगस्त हेर्नुको लागि यहाँ आइराख्नु भएको छ है त।
ल ल ल, खै यता हेर्न अन्त। र साथीहरू तपाईँले देख्नु भइरहेछ अहिले यहाँनिर मार्च पास्ट सुरु हुन गइरहेछ है।
तिरङ्गा झन्डाको साथमा, राष्ट्रिय ध्वजको साथमा अलगढा हायर सेकेन्डरी स्कुल आदरणीय प्राचार्य विजय सरको नेतृत्वमा यस विद्यालयले धेरै शैक्षिक उन्नतिहरू गरिरहेका छन्।
मार्च पास्टको लागि चाहिँ अब यहाँनिर आइसकेको छ अलगढा हायर सेकेन्डरी स्कुलका विद्यार्थीहरू र यस ग्राउन्डमा मञ्चमा आइरहेका छन्। र तपाईँले यहाँनिर प्रत्यक्ष रूपमा हेर्नुहोस्, तपाईँले आज 79th Independence Day.
त्यसर्थ हामी अलगढा हायर सेकेन्डरी स्कुल आदरणीय विजय सर, त्यसरी नै उहाँका सम्पूर्ण स्वागत जनाउँदछौँ।
र म चाहिँ भिडियो गर्छु भनेर यता यहाँ अगाडि मञ्चको अगाडिपट्टि गएर बस्छु भनेर यहाँ अगाडिपट्टि गएँ र मार्च पास्ट पनि यहाँ आइसकेको छ। र यहाँ मञ्चमा बस्नुभएका छ विभिन्न अतिथिगणहरू।
गर्दछौँ र हामी देखिरहेका छौँ मैदानमा प्रवेश गरिरहेका छन्। र आजका स्कुलहरू प्रवेश गर्दा गर्दा हाम्रा आजका जति पनि उपस्थित महानुभावहरू हुनुहुन्छ आफ्नो प्रस्तुति दिन सफल उपस्थितिको तर्फबाट मुरी मुरी धन्यवाद दिन्छौँ।
So तपाईँहरूले यहाँनिर देख्नु भइरहेछ अलगढा हायर सेकेन्डरी स्कुल र विभिन्न विद्यार्थीहरू यहाँ मञ्चमा आइरहेर आफ्ना आफ्ना प्रस्तुति दिइरहेका छन्।
आदरणीय सर महेन्द्र रविदासको नेतृत्वमा यसरी अलगढाले ब्यान्ड खुबै सुन्दर ढङ्गमा प्रस्तुत गर्न सकेका देखिरहनु भएको छ।
सो तपाईँले हेरिदिनु होला आजको 79th Independence Day.
यस अलगढाको खेल मैदानमा अलगढा हायर सेकेन्डरी स्कुल अनि अलगढा प्राइमेरी स्कुल उपस्थित लगाइदिने हामी यहाँबाट अनुरोध गर्दछौँ। भिजन एकाडेमीका प्रिन्सिपल कल्याण कुमार थापा सरको नेतृत्वमा यस स्कुलले धेरै यस क्षेत्रमा शैक्षिक विकास गर्न सफल बनेका छन्। त्यसर्थ सरलाई हामी आयोजक समितिको तर्फबाट मुरी मुरी धन्यवाद दिँदछौँ।
यस्ता साना नानीहरूले पनि मजाले
तपाईँलाई हामी यहाँबाट निवेदन गरिरहेका छौँ, तपाईँले यो खेल मैदानलाई तपाईँले खाली बनाइदिनु पर्ने हुन्छ। तपाईँहरू अलिकति बाहिर गएर बस्दिन निवेदन गर्दछौँ। आज विद्यार्थीको दिन हो र त्यसैले तपाईँहरूले विद्यार्थीको निमित्त यो खाली ठाउँ छोडिदिनु पर्ने हुन्छ। जोरदार तालीले हामी डन बस्को स्कुललाई हामी स्वागत गरिरहेका छौँ। आदरणीय फादर मार्टिन लाक्रा सरको नेतृत्वमा यस डन बस्को स्कुल सेन्टर स्कुल हामी आज प्रवेश गरिरहेको छ। हामी यस स्कुललाई पनि हामी आयोजक समितिको तर्फबाट न्यानो स्वागत जनाउँदछौँ।
अगाडि सबै छेलिदिन्छ।
राष्ट्रिय ध्वजलाई उत्तोलन गर्न गइरहेको छौँ। त्यसर्थ सरलाई यहाँ अगाडि आएर पङ्कज गरिदिने विनम्र निवेदन टोक्राउँदछौँ। जसरी राष्ट्रिय ध्वजको हामी उत्तोलन गर्न सके बापत हामी हाम्रो देशको राष्ट्रगानलाई सुरु गर्नेछौँ। त्यसर्थ सम्पूर्ण देशप्रेमी जनता जनार्दनलाई उठेर यस राष्ट्रिय तिरङ्गा झन्डालाई सम्मानको स्वरूप हामी हाम्रो राष्ट्रगान सुरु गर्नेछौँ। राष्ट्रिय ध्वजको जोरदार ताली लगाउनेछौँ।
Thank you. परिसरमा यस स्कुलले आफ्नो क्षेत्रको धेरै विकास गरिरहेका छन्।
The girls contingent of New Light Academy is led by Miss Ojaswi Tamang of Class 4. The national flag bearer is Miss Ridhima Bhujel, Class 5. And school flag bearer, we have Miss Grace Lepcha of Class 5. New Light Academy is an English medium ICSE board school educational institution established in the year 2010. It is situated in
अनि राष्ट्रिय ध्वजको साथ सलामी दिन हेतु आजको मुख्य अतिथि अति आदरणीय श्रीमान दावातेजी शेर्पा सरको सलामी दिँदै, राष्ट्रिय ध्वजलाई सलामी दिँदै अहिले हामी लोटस एकाडेमीलाई देखिरहेका छौँ।
Ladies and gentlemen, marching towards the podium, Lotus Academy is an educational institution located specifically at the Lointek Map, which is in the Kalimpong district of West Bengal. The academy focuses on providing education to children from low-income class families and marginalized groups, offering an English medium curriculum. Can we have a big round of applause for our Lotus Academy?
Hello.
Overall development of the students, it is fiercely under Registered Society of Don Bosco International Society. Ladies and gentlemen, please give a big round of applause for Don Bosco Coaching Camp.
Hello, हामी सेन्ट जोन्स स्कुललाई हामी देखिरहेका छौँ। राष्ट्रिय ध्वजलाई सलामी दिँदै सेन्ट जोन्स स्कुलका विद्यार्थीहरू आदरणीय एडवर्ड सरको नेतृत्वमा यस स्कुलले अहिले राष्ट्रिय ध्वजलाई सलामी दिइरहेको छ।
Our next school we have St. John's School, Algada. St. John's School, Algada was established in the year 2002.
Hello, हामी अहिले देखिरहेका छौँ राष्ट्रिय ध्वजको साथ डन बस्को स्कुल। हामी ठुलै गर्वको साथ यस स्कुललाई हामी देखिरहेका छौँ। इदानी जो पश्चिम इन्टरनेसनल प्रेयर स्कुल क्याटन धेरै शैक्षिक विकास गर्न सकेका छन्। फादर मार्टिन सरको नेतृत्वमा यस स्कुलले यस क्षेत्रमा धेरै उन्नति गरेको हामी देखिरहेका छौँ। अहिले भने राष्ट्रिय ध्वजलाई फादर मार्टिन सरलाई हामी आयोजक समितिको तर्फबाट मुरी मुरी धन्यवाद दिँदछौँ। र हामी डन बस्को स्कुल ब्यान्डको टोलीले राष्ट्रिय ध्वजलाई सलामी दिइरहेका छन्। आजको मुख्य अतिथि आदरणीय श्रीमान दावा शेर्पा
Going to achieve in future, and it is possible only through education. We have with us Little Academy from Algada.
अहिले हामी सेन्ट मेरी स्कुललाई मार्चिङ कन्टिन्जेन्टको साथ देखिरहेका छौँ। सेन्ट मेरी स्कुल ब्लक 2 को एउटा सबैभन्दा राम्रो प्रदर्शन गर्ने सिबिएसई स्कुलमा एउटा सेन्ट मेरी स्कुल आउने गर्छ। प्रिन्सिपल देवव्रत घिमिरे सरको नेतृत्वमा यस स्कुलले धेरै शैक्षिक विकास आदरणीय श्रीमान दावा शेर्पा सरलाई सलामी दिँदै, आजको राष्ट्रिय ध्वजलाई सलामी दिँदै अहिले भने सेन्ट मेरी स्कुलका एकमात्र प्लाटुनबाट वृद्धाश्रम सेन्ट मेरी स्कुलको पश्चात अब हामी क्रमैले अलगढा प्लाटुनका वृद्धाश्रमका विद्यार्थीहरूलाई राष्ट्रिय ध्वजलाई सलामी दिन लागिरहेका छन्।
जोरदार तालीको साथ हामी अलगढा हायर सेकेन्डरी स्कुललाई अबको यस अन्तिम विद्याश्रमको रूपमा हामी उहाँलाई देखिरहेका छौँ।